नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी नेपालको पूर्वी भूभाग इलाम आइपुगेका छौँ। हाम्रा पिता पुर्खाले यात्रा गरेको स्थान र अहिले पर्यटकीय स्थल सूर्योदयको स्थानमा आएर तपाईँका लागि यो 2081 सालको भदौ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। कुम्भ राशिका
कुम्भ राशिका लागि यो 2081 सालको भदौ महिनामा तपाईको राशिबाट सूर्य ग्रह यो महिनाभरि नै सप्तम स्थान अथवा श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, जाया भन्ने कोठामा गएर बसेर फल दिँदैछन्। गमन धनहानि भन्दैछन्। यात्रा हुन्छ अरे, धनको हानि हुन्छ अरे। अब यसो भएपछि हामीले ज्योतिषशास्त्रमा आधार रहेर ज्योतिषशास्त्रको प्रामाणिक कुरालाई जोड्ने प्रयास गर्छौँ। यो महिनामा तपाईँका लागि कुन ग्रह कहाँ बसेर के फल दिँदैछ शास्त्र प्रमाण सहित कुराकानी जोड्छौँ र सँगसँगै कुन कुन पेसा व्यवसायमा राम्रो छ, कुन पेसा व्यवसायमा सावधानी अपनाउने, कोसँग मिलेर काम गर्दा राम्रो हुन्छ, कोसँग सावधानी अपनाउने, यो महिनामा तपाईँका लागि राम्रा गतेहरू कुन कुन हुन्, नराम्रा गतेहरू कुन कुन हुन्, समग्रतामा कति प्रतिशत राम्रो छ, कुन अङ्क राम्रो छ तपाईँलाई चिट्ठा काट्न ओर्न, कुन अङ्क नराम्रो छ र सँगसँगै विशेष स्थानमा जानुहुन्छ, विशेष मान्छेलाई भेट्नुहुन्छ, कस्तो रङको कपडा लगाएर जाने, कस्तो रङको कपडा नलगाउने र सँगसँगै कुनै ठाउँमा लगानी गर्नुहुन्छ वा सेयर बजारमा लगानी गर्नुहुन्छ भने कुन बार लगानी गर्ने, कति अवधिका लागि राख्ने, कस्तो प्रकृतिको सेयर किन्ने र आइपिओ भर्दा कुन समयमा, सेकेन्डरी मार्केटमा लगानी गर्दा कुन समयमा गर्ने, यो सबै कुरा सधैँको राशिफलमा राख्छौँ। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले कस्तो छ, उपाय के गर्नुपर्छ स्वास्थ्य सुधार गर्नका लागि, सम्बन्ध कोसँग विशेष राम्रो छ, कोसँग विशेष विचार पुर्याउनु पर्ने, प्रेम प्रसङ्ग र दाम्पत्य जीवन कस्तो छ, यसलाई सपार्नलाई के गर्नुपर्छ, यात्रा गर्ने क्रममा कस्तो छ, शिक्षाको कस्तो छ र सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, भाग्य चम्काउन के गर्नुपर्छ र यो महिनामा कुन मन्त्र उच्चारण गर्नुभयो भने तपाईँका लागि ऊर्जा प्रदान गर्दछ, यो सबै कुरा राख्छौँ। यही क्रममा हामी फटाफट कुरालाई जोड्ने प्रयास गर्छौँ। यो महिनामा तपाईँका लागि सूर्य ग्रहले गमनम धनहानि भनेका कारणले गर्दा यात्राको योग रहेको छ र सूर्य ग्रह चाहिँ वैदेशिक यात्रा, वैदेशिक कुरा पनि गर्ने भएका कारणले गर्दा सूर्य ग्रहले तपाईँका लागि विदेश यात्राका लागि पनि सङ्केत गर्दैछन्, गमन हुन्छ भनेर। तर धनहानि भन्ने अर्को एउटा शब्द यहीँनिर रहेका कारणले गर्दा विदेश यात्रामा जाने भनेर गाउँबाट काठमाडौँ चाहिँ यात्रा भयो, धनहानि भयो, तर फर्केर घरै जानु पर्यो भने यात्रा चाहिँ भयो तर विदेश जान पाइएन भन्ने अर्थ पनि कहिलेकाहीँ लाग्छ। यसो भएका कारणले गर्दा धनको लगानी गर्दाखेरि, विदेश यात्रा, लामो यात्रा लगानी गर्दाखेरि बडो सावधानीपूर्वक लगानी गर्नुहोला, यहाँ केही खराबी हुन्छ कि भन्ने सङ्केत पनि रहेको छ। सँगसँगै सूर्य ग्रह चाहिँ जागिरमा, पद प्रतिष्ठामा, सरुवा बढुवामा केही बाधक जस्तो देखिन्छ। यो महिनामा कुनै पनि जागिरमा हुनुहुन्छ भने त्यसका लागि तपाईँले केही न केही उपाय गर्न सक्नुहुन्छ। सूर्यको मन्त्र पढ्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, होइन? आइतबारको दिनमा यसो सादा खाना खाने अथवा गरिब दुखीलाई खानेकुरा खान दिने अथवा रातो फुल बोट बिरुवा हुर्काउने बढाउने, तामामा राखेको पानीबाट सूर्य भगवानलाई अर्घ्य दिने, अर्घ्य चढाउने, यस्ता केही चिज गर्नुभयो भने सूर्य ग्रहको दोषबाट बच्न सक्नुहुनेछ। र सँगसँगै सूर्य ग्रह चाहिँ बुवा नाताको कारक ग्रह रहेका कारणले गर्दा बुवाले तपाईँलाई पत्याउनुहुन्न कि विश्वास गर्नुहुन्न कि भन्ने सङ्केत गर्दछ। यो भएका कारणले गर्दा तपाईँले बुवासँग बडो सावधानीपूर्वक काम कारवाही व्यवहार गर्नुहोला, आशीर्वाद लिनुहोला। र सँगसँगै सूर्य ग्रह चाहिँ व्यापार व्यवसाय अन्तर्गतलाई हेर्ने हो भने विशेष गरेर तामा, कप्पर, क्युप्रम यो व्यापार व्यवसायमा सङ्केत गर्ने भएका कारणले गर्दा यस किसिमका काम कारवाही व्यापार व्यवसाय नयाँ सुरुवात नगर्नु, पुरानो जे छ त्यसैलाई सञ्चालन गर्न सक्नुहुन्छ। र आफूले भनसुन गर्ने ओर्ने अथवा आफूले सरुवाका लागि बढुवाका लागि भनसुन नगर्दा राम्रो। यो महिनामा सरकारी जागिर, सरकारी स्वामित्वसँग जोडेर केही काम कारवाही गर्नुपर्छ भने यो सूर्य ग्रह चाहिँ धनहानि भनेका कारणले गर्दा धनहानि हुन्छ कि भन्ने सङ्केत गर्दछ। घुस लिने, घुस दिने गर्नुभयो भने चुर्लुम्म डुबाउन सक्छ यसले। यो महिनामा यो कुरा विचार गर्नुहोला। सँगसँगै मङ्गल ग्रह चाहिँ यो महिनामा तपाईँका लागि 14 गतेसम्म वृष राशिमा, 15 गतेदेखि मिथुन राशिमा जाँदैछन्। यसो भएपछि तपाईँ कुम्भ राशिका साथीका लागि 14 गतेसम्म मङ्गल ग्रहले कष्ट शत्रुभीति भन्दैछन् चतुर्थ स्थानमा बसेका कारणले गर्दा, र 15 गतेदेखि फेरि यिनै मङ्गल ग्रह चाहिँ रोग भयम धननाश, रोगको डर धनको नाश भनेपछि मङ्गल ग्रह नकारात्मक भए। मङ्गल ग्रह नकारात्मक भएपछि यो महिनाभरि तपाईँलाई दाजुभाइ दिदीबहिनीबाट नकारात्मक हुनसक्छ। आमाको कोठामा बसेर सरेर गएर सन्तानको कोठामा गएका कारणले गर्दा नकारात्मक हुनसक्छ। यो चाहिँ आमाको कोठामा बसेर सन्तानको कोठामा सरेका कारणले गर्दा नकारात्मक भएका कारणले गर्दा यो कुराकानी जोड्नु भने मङ्गल ग्रहको आफ्नो किसिमको काम चाहिँ के हुन्छ भने जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम व्यापार व्यवसाय छ भने वा आर्मीमा प्रहरीमा वा चिकित्सा क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई यसले कष्ट दिन्छ, शत्रुले बाधा गर्छन्, रोगको डर हुन्छ, धनको नाश हुन्छ भनेको छ। यी कुरामा विशेष सावधानी अपनाउनुहोला। र सँगसँगै बुध ग्रह चाहिँ यो महिनामा 16 गतेसम्म कर्कट राशिमा, 17 गतेदेखि सिंह राशिमा रहने भएका कारणले गर्दा तपाईँ कुम्भ राशिका साथीका लागि 16 गतेसम्म अलाभ स्थिति भन्दैछन् बुधले। लाभ पनि हुँदैन, हानि पनि हुँदैन, स्थिति रहिरहन्छ भनौँ। फेरि 17 गतेदेखि चाहिँ सिंह राशिमा जाने भएका कारणले गर्दा श्रीमती प्रेमिका प्रेमीका माध्यमबाट पीडा भयम विग्रह भन्दैछ। पीडा हुन्छ, विग्रह हुन्छ, भय हुन्छ, डर हुन्छ भन्ने कुराकानी राख्दैछ। यसो भएका कारणले गर्दा तपाईले बुधसँग जोडिएका काम कारवाही व्यापार व्यवसायमा 16 गतेसम्म गर्नुभयो भने राम्रो हुन्छ। बुधका काम कारवाही भन्नाले बोल्ने, बोलेर प्रस्ताव राख्ने वा अन्न अनाज उत्पादन हरियो परियो नर्सरीसँग जोडिएको व्यापार व्यवसायमा वा वकालत गर्ने वा पढाउने वा परामर्श दिने कामहरूमा तपाईको 16 गतेसम्म चाहिँ राम्रो छ। अन्तर्वार्ता दिनुपर्छ भने 16 गतेसम्म चाहिँ राम्रो छ। र सँगसँगै 16 गते भित्रमा तपाईले फुपूहरूसँग, आमा समानका व्यक्तित्वहरूसँग, आमा सानीमा ठुलेमा हुन्छ नि, आमा होइन है, सानीमा ठुलेमा फुपू उहाँहरूसँग प्रस्ताव राख्ने, आर्थिक सहयोग माग्ने, आशीर्वाद माग्ने, सल्लाह सुझाव माग्ने गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ, कालान्तरमा राम्रो हुन जान्छ भन्छ यस्तो ज्योतिषशास्त्रले यस्तो किसिमको भाषा बोल्छ। अनि सँगसँगै बुध ग्रह यसरी 16 गतेसम्म सकारात्मक भएपछि यो कोठा चाहिँ शत्रु भन्ने कोठामा सकारात्मक भए, मुद्दा मामिला भन्ने कोठामा सकारात्मक भए, मावली भन्ने कोठामा सकारात्मक भए र सँगसँगै स्वास्थ्य रोग भन्ने कोठामा सकारात्मक भए भनेपछि यो अवधिमा तपाईले स्वास्थ्य चेकअप गर्न सक्नुहुन्छ, मुद्दा हाल्न सक्नुहुन्छ, पेशी राख्न सक्नुहुन्छ, माउलीसँग केही प्रस्ताव राख्न सक्नुहुन्छ, माउलीसँग रुपियाँ पैसा परामर्श माग्न सक्नुहुन्छ, ताकि यो कोठामा बसेर सकारात्मक रहेका कारणले गर्दा यो कुरा विचार गर्नुहोला। र सँगसँगै शुक्र ग्रह चाहिँ यो महिनामा 8 गतेसम्म सिंह राशिमा, 9 गतेदेखि कन्या राशिमा भनेपछि शुक्र ग्रहले तपाईका लागि शोक अतिभयम भन्दैछन् 8 गतेसम्म। 9 गतेदेखि चाहिँ विपत्ति धनक्षय, विपत्ति पनि हुनसक्छ, धनको क्षति पनि हुनसक्छ भनौँ शुक्र ग्रहले। अब शुक्र ग्रहको काम कारवाही अन्तर्गतमा प्रेमी प्रेमिका श्रीमान श्रीमती अन्तर्गतमा केही वाद विवाद हुनसक्छ कि, झैझगडा हुनसक्छ कि, मुद्दा मामिला हुनसक्छ कि भन्ने सङ्केत गर्दैछ। शुक्रको मन्त्र पढ्नुहोला, ओम सुम शुक्राय नमः, नराम्रो नहोस् भन्नका लागि। शुक्र ग्रह नकारात्मक भएपछि सन्तान गर्भ राख्न पनि राम्रो देखिएन। शुक्रबारको दिनमा पारेर हे भगवान राम्रो होस्, सम्बन्ध नबिग्रियोस् भनेर यसो मठ मन्दिरमा जानुभयो भने राम्रो हुन्छ भने शुक्र ग्रहलाई सकारात्मक बनाउनका लागि इन्द्रायणी देवी, इन्द्रायणी भनेको इन्द्रकी श्रीमती देवीको पूजा पाठ गर्नुभयो भने राम्रो हुन्छ भने भुवनेश्वरी देवीको पनि पूजा पाठ गर्नुभयो भने राम्रो हुन्छ, नराम्रो नहोस् भन्नका लागि। र सँगसँगै यो महिनामा तपाईँ कुम्भ राशिका साथीका लागि राम्रा गते र नराम्रा गतेहरूबाट सुरुवात गर्छौँ। हामीले व्याख्यात्मक राशिफल मेष राशिमा राखेका छौँ भने हामी यहाँ फटाफट यो कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कति समयसम्म असरदायक रहन्छ, यो सबै कुराहरू यहाँ भन्दैनौँ, मेष राशिमा छ। हामी फटाफट कुरालाई जोड्दैछौँ। राम्रा गतेहरू 1, 4, 5, 6, 7, 8, 15, 17, 18, 25, 26, 27, 28 र 31, यी गतेहरू राम्रा गतेहरू हुन्। राम्रा गतेहरू मध्येमा पनि विशेष राम्रो गते रहेको छ 1, 8, 15, यी गतेमा विशेष काम गर्न सक्नुहुन्छ। नराम्रा गतेहरू मध्येमा 2, 3, 10, 11, 12, 20, 21, 23 र 30 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। नराम्रा गते मध्येमा विशेष नराम्रा गते रहेका छन् 2, 23 र 30। यी गतेहरू विशेष नराम्रा गते पर्दछन्। समग्रतामा तपाईका लागि यो महिनामा 65% राम्रो, 35% मात्रै नराम्रो। तपाईले यो समयहरू गतेहरू याद गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ र जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो भने वा पार्टनरसिप गर्नै नहुने व्यक्तिसँग पार्टनरसिप गर्नुभयो भने वा कुनै काम गर्नै नहुने समयमा सुरुवात गर्नुभयो भने मात्रै नराम्रो हुन्छ वा अन्यथा कुम्भ राशिका साथीका लागि 65% समय यो महिनामा राम्रो छ। चिट्ठाहरू काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने वा काहीँ कतै पालोमा बस्नुपर्छ, क्युमा बस्नुपर्छ भने नम्बर छान्दाखेरि तपाईँले 4, 6, 7 यी अङ्क छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने नराम्रो अङ्कमा 1, 2, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन् यो महिनाका लागि। सँगसँगै तपाईँका लागि अन्तर्वार्तामा जानुहुन्छ, विशेष काम गर्नुहुन्छ, विशेष मान्छेलाई भेट्नुहुन्छ, प्रेमी प्रेमिकालाई भेट्नुपर्छ भने शरीरमा निलो कालो रङको कपडा मिलाएर लगाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ भने रातो रङको कपडा कमभन्दा कम लगाउनु होला यो महिनामा। सँगसँगै यो महिनामा तपाईलाई शेयर बजारमा वा अन्य स्थानमा लगानी गर्नुपर्छ भने आइतबार लगानी नगर्नु, सोमबार वा शनिबारको दिनमा लगानी गर्नुभयो भने राम्रो रहन्छ। सोमबार गरेको लगानी छिटोभन्दा छिटो लगानी गर्दै निस्किँदै लगानी गर्दै निस्किँदै गर्नुभयो भने राम्रो हुन्छ भने शनिबारको दिनमा गरेको लगानी तपाईँले दीर्घकालसम्म एक वर्षसम्म सोचेर लगानी गर्नुभयो भने राम्रो हुन्छ। र सोमबारको दिनमा लगानी गर्दाखेरि सेवामूलक कम्पनीहरूको सेयर किन्नुहोला। ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्स कम्पनीहरू, सेवा गर्ने सेवा प्रदायक कम्पनी, टेलिकमहरू यस्ताको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने शनिबार गरेको लगानी चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीहरू, उत्पादन कम्पनीहरू, फलाम, टेस्ला, एप्पल जस्ता कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। शनिबारको दिनमा हामीले किन पनि भनिरहेका छौँ भने हाम्रा राशिफल हेरेर सेयर बजारमा लगानी गर्ने साथीहरू विदेशमा पनि हुनुहुन्छ, त्यसो भएका कारणले गर्दा हामीले शनिबार पनि सेयर किन्न सक्नुहुन्छ भनिरहेका छौँ। र सँगसँगै साधारण सेयर भर्दा, आइपिओ भर्दाखेरि बिहान पख, दोस्रो बजार सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख 1-2 बजीतिर यो महिनामा तपाईँले सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै यो महिनामा स्वास्थ्यका दृष्टिकोणले दिमागमा केही असर हुन सक्छ, बिर्सिने हो कि भन्ने सङ्केत गर्दछ। नबिर्सियोस् भन्नका लागि तपाईँले उल्टो अङ्कको स्मरणसहित मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः 108, ओम ब्रह्म बृहस्पतये नमः 107, ओम ब्रह्म बृहस्पतये नमः 106। यसरी सम्झिनु भयो भने बृहस्पतिको काम मस्तिष्कलाई जागृत गर्ने हो। उल्टो अङ्क भनेपछि सम्झिने प्रयास गराउने हो। यो दुइटैले विशेष काम गर्छ। सम्बन्धसँग जोडेर हेर्ने हो भने समान पुस्तासँग ठिकै छ, राम्रै छ। स्वार्थीका सम्बन्धहरू बढी मात्रामा हुन्छन्। तपाईसँग के स्वार्थ परिपूर्ति गर्नका लागि जोडिरहेका हुन्छन् त्यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। र प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा अरू कसैले भाँजो हाल्न सक्छ, उचाल्न सक्छ अनि सम्बन्ध बिगार्न सक्छ। यो कुरामा बडो सावधानीपूर्वक विचार पुर्याउनुहोला। र सँगसँगै यात्रा गर्ने क्रममा भरसक आफ्नो तवरबाट कम यात्रा गर्ने कोसिस गर्नुहोला। लामो यात्रा गर्नुपर्ने अवस्था आयो भने हे भगवान केही खराब नहोस् भन्दै भन्दै भगवानलाई सम्झिँदै सम्झिँदै भगवानको पूजा पाठ मन्त्रहरू सुन्दै सुन्दै यात्रा गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै हामीले बरोबर भनिरहेका हुन्छौँ, तपाईँ कुनै पनि काम गर्नुपर्नेछ, ठुलो काम, नयाँ काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम केही पर्छ भने तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने हामीलाई सम्झिनुभयो भने हामी तपाईँलाई मन्त्र सुनाउने काम गर्छौँ। यहीँबाट तपाईँको नाम गोत्र उच्चारण गरेर मन्त्र सुनाउँछौँ र त्यो मन्त्र सुन्दै सुन्दै तपाईँले यात्रा गर्नुभयो अथवा विशेष काम गर्नुभयो भने तपाईँलाई सफलता अवश्य मिल्नेछ। क्या हो कसो हो हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो वाट्सएप नम्बर हो। र सँगसँगै शिक्षामा अलिकति निरर्थक प्रयास हुन्छ कि प्रयास चाहिँ गरिन्छ, बिग्रिन्छ, परीक्षा दिइन्छ, बिग्रिन्छ कि भन्ने सङ्केत गर्दछ। त्यसका लागि पनि तपाईँले बृहस्पतिको मन्त्र पढ्ने, पहेँलो चिज भगवानलाई चढाउने अनि आशीर्वाद लिँदै लिँदै आफूले अगाडि बढ्ने गर्नुभयो भने राम्रो हुन्छ भने बडो सावधानीपूर्वक प्रयास गर्नुपर्ने कुरा चाहिँ बढी सुन्ने, अरूको कुरा सुन्ने र अपरिचित व्यक्तिहरूसँग सावधान रहने र कम मात्रामा बोल्ने प्रयास गर्ने, बढी सुन्ने प्रयास गर्ने, नराम्रो नहोस्, दुर्घटना नहोस्, खराब मान्छेले नठानुन् भन्नका लागि पनि कम बोल्ने। र भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा राहुकाल विचार गर्नुभयो भने राम्रो हुन्छ। कुन समयमा राहुकाल छ हामीले हाम्रो दैनिक राशिफलमा बताइरहेका हुन्छौँ।
त्यहाँ हेरेर तपाईँले भाग्य चम्काउन सक्नुहुन्छ। र यो महिनामा तपाईँले तपाईँको राशि स्वामी शनि ग्रह भएका कारणले गर्दा शनि ग्रहको मन्त्र पढ्नु, ओम क्षम शनैश्चराय नमः, ओम क्षम शनैश्चराय नमः अथवा ओम शम शनय नमः, यो मन्त्र पढ्नुभयो भने राशि स्वामीले तपाईँलाई सिधा सिधै आशीर्वाद दिनेछन् र बढीभन्दा बढी ऊर्जा प्रदान गर्नेछन् र राम्रो हुनका लागि नराम्रो नहुनका लागि साथ सहयोग गर्नेछन्।
यो रह्यो 2081 सालको भदौ महिनाको मासिक राशिफल। हामी जहाँ पुग्छौँ त्यहीँबाट तपाईँका लागि हाम्रा कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। नेपालको पूर्वी भूभाग पर्यटकीय स्थल इलामबाट हामीले 2081 सालको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।